आज हामीसँग सामाजिक अभियन्ता अङ्काजी शेर्पा हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्ते।
अहिले पछिल्लो समय धर्मको नाममा विभिन्न खालका गतिविधि हुन थालेको छ। तसर्थ केही समय अगाडि श्रम संस्कृति पार्टीका अध्यक्षलाई लखेट्यो भनेर व्यापक चर्चा पनि भयो, भले त्यसले सार्थकता पाएन, आफ्ना कार्यकर्तालाई मात्रै लखाटेको भन्नुभयो। के हो साँच्चीकै अब नेपालमा धार्मिक युद्ध हुन लागेको यो पूर्व तयारी हो?
निश्चित रूपमा हाम्रो छिमेकी राष्ट्र भारत, विशेष गरेर भारतीय जनता पार्टीका मुख्यमन्त्री योगी आदित्यनाथले अहिले नेपालमा धार्मिक सद्भाव बिथोल्नको लागि भत्ता दिएर यहाँ झन्डै झन्डै 5 लाख आरएसएसका कार्यकर्ताहरू चाहिँ के अरे विभिन्न मठ मन्दिरमा चाहिँ नि राखिएको छ।
हजुर,
र त्यसको मूल काम चाहिँ मुस्लिमको चाहिँ मस्जिदमा अपमान गर्ने, चर्च पास्टरहरूलाई चाहिँ कालो मोसो दल्ने, बुद्धको मूर्ति चाहिँ बुटवलमा चाहिँ बाटैभरि बुद्धको मूर्ति अथवा कता न कता धार्मिक सद्भाव बिथोलेर नेपालमा राजनीतिक अस्थिरता पैदा गरेर यो नेपाललाई भुटान र सिक्किम जस्तो भारतको चाहिँ एउटा प्रदेश बनाउने तर्फ भारतको विशेष गरेर अति हिन्दूवादी शक्ति पहिला बाल ठाकरे शिवसेनाको नाममा थियो, अहिले योगी आदित्यनाथले त्यही बाल ठाकरेको भूमिका निर्वाह गर्दैछ। र हिजो हर्क साम्पाङ माननीय हर्क साम्पाङमाथि जुन प्रकारको चाहिँ नि घृणित हरकत भयो, त्यो नितान्त त्यो हरकतको चाहिँ नि नाइके भनेर जुन अहिले सामाजिक सञ्जालमा छ, त्यो भारतको चाहिँ नि राजशासकको हन्डी खाएर चाहिँ नेपालमा बसेको चाहिँ गुरु हो त्यो।
त्यसै भनेपछि नेपालमा धार्मिक युद्ध गराउँदा, नेपालका जाति जाति धर्म धर्म युद्ध गराउँदा विपक्षी अर्थात् हाम्रा छिमेकीलाई फाइदा चाहिँ के?
अब उसलाई फाइदा के भन्दाखेरि इन्डिया हाम्रो नेपालमा एउटा राजनीतिक अस्थिरता जहिले पनि पैदा गर्न चाहन्छन् र जब राजनीतिक तरलता अस्थिरता पैदा भएपछि सबैको सहारा को भन्छ, ऊ आफै बन्न खोज्छ। त्यस कारणले इन्डियाले कहिले पनि नेपालमा एउटा शक्तिशाली पार्टी जन्मोस् अथवा नेपालका भएका सबै धार्मिक समुदायहरू चाहिँ एउटा राष्ट्रिय एकतामा बाँधियोस् भन्ने इन्डियाले कहिले पनि चाहेन। उसको काम विभाजन गर्ने अनि विभाजन गरेपछि आफ्नो चाहिँ दास बनाउने, विभाजित कमजोर भएपछि जहिले पनि सहायता खोज्छ हेर्नुहोस् होइन।
ओहो,
अब अहिले रासोपा एकदम बहुमतको शक्तिशाली चाहिँ देश बनेको छ होइन, अब पार्टी बनेको छ, देश उसको हातमा छ, उसले त अहिले त निर्णय त जे पनि गर्न सक्छ, सक्दैन भन्नुहोस्।
सक्छ।
यस्तो अवस्थामा अहिले उसलाई कमजोर बनाउनको लागि प्रधानमन्त्रीलाई भारत भ्रमणमा बोलाउनु पर्ने ठाउँमा आज रवि लामिछानेलाई चाहिँ बोलाएर उनीहरूको विवादमा एउटा विभाजनको रेखा कोर्न थालिएछ। र अहिले तपाईँको हिजो यो के अरे परापूर्वकालदेखि हामी बहुधार्मिक देश हो, यहाँ कुनै प्रकारको धार्मिक चाहिँ के अरे सद्भाव बिथोल्ने कसैबाट केही काम भएको छैन, विरोधहरू गर्थ्यो तर भौतिक रूपले चाहिँ त्यसको चाहिँ के अरे प्रतिवाद गर्न उत्रेको थिएन। अब अहिले आएर हेर्नुहोस्, मुस्लिमको चाहिँ के अरे चाडपर्वको बेलामा हिन्दूहरू तरवार लिएर उठ्ने, तपाईँले धरानको चाहिँ त्यो के अरे चर्च चाहिँ कृष्ण मन्दिरको चाहिँ विवादमा कहिले जिन्दगीमा देख्नु भएको छ त्यस्तो खुँडो तरवार लिएर आएको देखेको?
ओहो,
नेपालको हिन्दूहरूले त्यसो गर्छ भन्नुहोस् न? कहिले गर्दैन, कहिले गर्दैन।
नेपालको हिन्दूले।
नेपालको हिन्दूबाट त्यो चरित्र अहिलेसम्म मैले प्रदर्शन गरेको थिएन। यत्रो वर्ष म अब हेर्नुहोस्, म 72 वर्ष हो, विवाद हुन्छ, चर्चको विवाद हुन्छ, मस्जिदको विवाद हुन्छ, मन्दिरको विवाद, आफ्नो कुरा राख्ने हो, तर फिजिकली अहिले त आक्रमण। अब अस्ति मात्र के अरे त्यो मुस्लिमहरूको त्यो के अरे हतियार प्रदर्शन गरेर आगो बालेको के जाने, त्यसमा विवाद, ईद आउनु हुँदैन त्यसमा विवाद होइन। अनि यसरी विवाद खडा गर्ने को भन्दाखेरि अमेरिकन एम्बेसीले पनि भनिसक्यो कि भारतीय जनता पार्टीले दिएको हन्डी खाएर नेपालमा धर्मको नाममा अस्थिरता पैदा गर्ने चाहिँ भारतीय जनता पार्टी, त्यसमा पनि नामै किटानी गरेर योगी आदित्यनाथ, जसको दर्शनको लागि नेपालका सम्पूर्ण शक्तिशाली प्रधानमन्त्रीदेखि नेता प्रत्येक वर्ष भारतमा जान्छ।
अब यो भारतको विषयमा सँगसँगै अहिले नेपालको हिन्दू राष्ट्र मास्न आएको भन्ने खालको एउटा अभियन्ता सानो चेली वेदिका केसीले पनि उठाइरहेको छ। उहाँलाई भलै आरोप विभिन्न लागेको छ, तर उहाँले उठाएको विषय के अहिले सकारात्मक हो भन्छन्। वेदिका केसीको हकमा के हो?
अब त्यसमा उहाँले उठाएको कुरा चाहिँ के हो भन्दाखेरि एउटा गुरुआमा होइन, एउटा योगी अथवा एउटा योगिनी भइसकेपछिको जुन चरित्र उहाँमा छैन, परपुरुषसँग सम्बन्ध राख्नु होइन, के अरे विशेष के अरे अब अछुतो भने चाहिँ हुन त म त्यो मान्दिनँ। हिन्दू धर्ममा चाहिँ रजस्वला भएको मान्छे किचनमा पस्नुहुन्न, रजस्वला भएको मान्छे यहाँ हुनु उहाँ हुनु भन्ने कुराहरू छन् होइन, त्यो म मान्दिनँ। तैपनि अब हिन्दू धर्मले मान्ने आएको चलन छ, त्यस्तो अवस्थामा चाहिँ प्रवचन दिनु यी सबै कुरा चाहिँ एउटा विवादित कुरा हो। किन भन्दाखेरि शील प्राप्त गरेपछि मात्रै ऊ चाहिँ गुरु हुन्छ के। आफैलाई बन्धनमा राखेको हुन्छ उसले आफूले, म यो गर्दिनँ, म मासु खाँदिनँ, म के अरे जाँड रक्सी खाँदैन, मादक पदार्थमा सेवन गर्दैन, म पर स्त्री पर पुरुषसँग म सम्बन्ध राख्दिनँ होइन। अनि अब कुरा बुझ्दा चाहिँ उहाँले त त्यो के अरे प्रवचन दिने जुन तालिम पनि जुन मान्छेले चाहिँ वर्षौँ वर्ष चाहिँ योग तपस्या गरेर आर्जन गरेको ज्ञान सेयर गर्ने हो नि त।
ओहो।
अनि 6-7 महिनाबाट चाहिँ के अरे कुनै एनजिओले तालिम दियो जस्तो गरेर चाहिँ चेतनामूलक तालिम दियो, अनि त्यही फेरि प्रवचनको चाहिँ गुरुआमा भनेर चाहिँ आउनु, यो सबै चिज चाहिँ विवादित कुरा। त्यही कारण यदि यो हो होइन छानबिन गर्नुपर्छ, यदि होइन उहाँमा त्यो गुण छैन है, उहाँलाई त्यो खालको चाहिँ अधिकार पनि छैन, गुण पनि छैन, यो शिक्षा शैक्षिक योग्यता पनि छैन भने उहाँलाई त्यो ठाउँबाट हटाइनु पनि पर्छ भन्ने पछि म छु।
अब अभियन्ताले अब आफ्नो एउटा अभियान चलाउँदै गर्दा व्यक्ति निकट भएर मात्रै अर्थात् एउटा व्यक्तिलाई मात्रै पेलेर जान मिल्छ?
अब हेर्नु, अभियन्ताको काम के हो भन्दाखेरि के अरे अब जस्तै मैले आफूले मलाई व्यक्तिगत भन्न म मिल्दैन, किनभने म राष्ट्रिय स्तरमा मलाई सबले अभियन्ताको रूपमा मलाई हेर्दछ र मेरो प्रत्येक चरित्र उसले चाहिँ मूल्याङ्कन गर्न पाउँछ, टिक्का टिप्पणी गर्न पाउँछ। धर्मगुरुहरूको बारेमा, नेताहरूको बारेमा हामी किन टिप्पणी गर्छौँ? उसको त्यो आफ्नो व्यक्तिगत मामला त हामी भन्दैनौँ, किनभने ऊ त जनताको चाहिँ के अरे जनताप्रति उत्तरदायी हुनुपर्छ। म अभियन्ता भए त जनताप्रति उत्तरदायी हुनु पऱ्यो भने अब मेरो चरित्रमा कसैलाई शङ्का छ भने उसले प्रश्न उठाउन नपाउने भन्ने प्रश्न त होइन। त उठेको प्रश्नको मैले सही उत्तर दिनु पऱ्यो। उत्तर दिन सकेन उसको चाहिँ भनाइ पुष्टि भयो भने त मैले त अभियानको त जीवनबाट नै मैले सन्यास लिनु पऱ्यो नि त।
होइन, उहाँ त अहिले वेदिका केसीले राधिका दासीको व्यक्तिगत रूपमै चरित्र हत्या गरेदेखि वेदिका केसी राधिका दासीको व्यक्तिगत निजी जीवनमा गयो भनेर आलोचना भइरहेको छ कि।
होइन बाबा, उसले भनिसके त म प्रमाणित गर्छु अरे, म प्रमाणित गर्छु उहाँको चाहिँ परपुरुषसँग सम्बन्ध, दुईवटा परपुरुषको कुरा गर्यो, उसलाई चुनौती दिनु पऱ्यो नि।
हो।
मेरो चाहिँ चरित्र हत्या गऱ्यो भने चाहिँ पुलिसमा चाहिँ के अरे रिपोर्ट दिने बित्तिकै त उहाँलाई त समातिन्छ। समातेपछि हो होइन पत्ता लगाउँछ, यदि हो भने त फेरि उहाँ पनि त दण्डित हुन्छ नि। आरोप लगाउने मात्र होइन, त्यो आरोप पुष्टि हो भने त जो मान्छेको बारेमा आरोप उही दण्डित हुन्छ नि। किन भनेको त्यो एउटा चाहिँ गुरुआमाले त दुईवटा परपुरुषसँग सम्बन्ध राख्दा मिल्दैन। अब उहाँले चलाएको संस्थामा चाहिँ त्यत्रो चाहिँ के अरे आर्थिक अनियमितता छ भन्ने कुरा छ। त्यो संस्थामा आएको सबै चाहिँ चिज आफ्नो चाहिँ व्यक्तिगत उसको लागि चाहिँ घर खरिद किनेको भनेछ। घर कति तला छ म भन्न सक्दैन, उहाँलाई यहाँ चाहिँ घर छ म प्रमाणित गर्न सक्छु भनेर त्यत्रो चुनौती दिएपछि उहाँलाई लाग्दछ कि यो अभियन्ताको नाममा यो मान्छेले मेरो चरित्र हत्या गरेर मलाई बदनाम गराउने काम गर्छ भने प्रहरीमा उहाँले मजाले बकाइदा उजुरी दिन पाउँछ। प्रहरीले उहाँलाई समातेर उजुरी दिएकै दिन समातेर उहाँको चरित्र हत्या किन गर्यो त, के कारणले गर्यो भनेर जब सोद्धाखेरि यदि चाहिँ उहाँले पुष्टि गर्यो भने जो मान्छेले निवेदन दियो उही जेलमा जान्छन्। अब यदि पुष्टि भएन भने जो मान्छेलाई आरोप लागेको छ ऊ दण्डित हुन्छन्। हेर्नुहोस् है।
तपाईँले पनि लामो समयदेखि समाजको विकृति, समाजमा भएको जुन खालको एउटा शोषण छ त्यसको बारे आवाज उठाउनु भएको छ। तपाईँले भन्नुभयो मलाई साँच्चीकै हुनु पनि हो, तपाईँलाई राष्ट्रिय स्तरकै एउटा अभियानको रूपमा चिनिन्छ, अभियन्ताको रूपमा।
हजुर,
अभियन्ता हुँदै गर्दाखेरि तपाईँलाई प्रश्न, कुनै पनि कथा वाचन गर्ने व्यक्ति, कुनै पनि धर्मको व्याख्या गर्ने व्यक्तिको ज्ञान कति हुनुपर्छ? उहाँले शिक्षा सिक्नुहुन्छ कि शिक्षा सिक्नुपर्छ कि पर्दैन? अहिले के भनिएको छ भने राधिका दासीले उठाएका विषय ठिक छ, पढेर मात्र हुँदैन, ध्यान योग पनि चाहिन्छ भन्ने यो कुरा छ नि, तपाईँले सुरुमा भन्नुभयो जस्तै।
अब उहाँले प्रवचनको तालिम मैले बुझ्दाखेरि 5-6 महिना एउटालाई गुरु मानेर लियो भने मैले सुनेको छु, त्यतिले पुग्दैन। त्यो त आफूले ग्रहण गर्नु पऱ्यो क्या, शारीरिक रूपले, आध्यात्मिक रूपले होइन। मान्छेहरू किन चाहिँ अब हाम्रो लामा लामा हुनलाई मिनिमम पनि 3 वर्ष ऊ चाहिँ गुफा बस्नुपर्छ। त्यो गुफा 3 वर्ष चाहिँ कसैसँग सम्पर्क नगरेर गुफा बस्नु त त्यो ठुलो त्याग हो नि त।
कसैसँग हेर्न बोल्न पाइएन।
त्यो प्रवचन दिनको लागि तपाईँलाई अथराइज गर्छ। तपाईँले जब एउटा रातो चाहिँ के अरे टोपी लाउँछन्, खेम्पो भनेर तपाईँलाई आचार्य भनेर चाहिँ घोषित गर्छ गुम्बाले अथवा कुनै लामाले, त्यसपछि उसलाई के अधिकार हुन्छ भने त्यसपछि उसलाई धर्म सम्बन्धी चाहिँ प्रवचन दिने अधिकार उसलाई हुन्छ होइन। तर 4-5 महिना तालिम लिँदैमा कुनै त्यो चाहिँ के अरे नेतृत्व चाहिँ विकास तालिम त दिएको त होइन नि।
होइन।
कृषि तालिम दियो, गाउँमा गएर चाहिँ के अरे कृषकहरूलाई चाहिँ भाषण गर्ने भने त्यो खालको त होइन नि, यो त धर्मसँग सम्बन्धित हो।
ओहो।
नम्बर 1 हुन्, उहाँले जुन धर्मको जुन प्रवचन दिनुहुन्छ त्यसको त पारङ्गत हुनु पर्यो। रामलाई त आफूले ल्याएको धर्म बुझ्नलाई 14 वर्ष वनवास बस्नु पर्यो।
हो।
बुद्धलाई चाहिँ के भन्छ, उसले ल्याएको बुद्धत्व प्राप्त गर्नलाई कति वर्ष ऊ चाहिँ के अरे दरबार त्यागेर बस्नु पर्यो। अनि 6 महिनाको ट्रेनिङ लिएर म चाहिँ गुरुआमा हुँ, म चाहिँ यो हुँ भनेर भन्ने, यता सम्पत्ति पनि राख्ने, श्रीमान पनि राख्ने, अनि विलासी जीवन पनि बिताउने, त्यो त राम्रो हुँदैन।
माता गुरु धर्मगुरुहरूको अर्थात् माता पिताको के परिवार नै हुनु हुँदैन त्यसो भए?
होइन, अब धेरै छ। अब सर हाम्रो बौद्ध धर्ममा मलाई भन्ने हो भने बिहा नै गर्न नहुने चाहिँ लामा पनि छ, बिहा गरेर परिवारसहित बस्न पाउने लामा पनि छ। उहाँले आफ्नो क्याटेगोरी अहिले मैले सुन्दाखेरि उहाँले जुन प्रकारको चाहिँ के अरे गुरुआमा भएर काम गर्नुहुन्छ त्यसमा पर पुरुष पर स्त्रीसँग सम्पर्क राख्न पाउन्न, व्यक्तिगत सम्पत्ति आर्जन गर्न मिल्दैन होइन। अनि अब ठिक छ, सामाजिक सेवा गर्नुभएको छ, आश्रमहरू खोल्नु पाइन्छ, तर आश्रमको नाममा सम्पत्ति आर्जन गर्ने अनि त्यो चाहिँ फेरि त्यहाँ आश्रममा चाहिँ लथालिङ्ग भत्ताबुङ्ग छोडेर राख्ने अनि आफू चाहिँ के अरे त्यसको मोज गऱ्यो भने त्यो पनि ठिक हुँदैन। त्यही कारण अहिले मैले भने नि, उहाँको आलोचकले उहाँप्रति जुन जुन टिप्पणी गरेको छ नि, यदि उहाँ सच्चा एकदम राम्रो गुरुआमा हुनुहुन्छ, कथावाचक हुनुहुन्छ भने उहाँले गर्ने काम चाहिँ के भन्दाखेरि चट्ट बस्ने, सबै मिडियालाई बोलाउने, पत्रकार सम्मेलन गरे हुन्छ। अब उहाँले भनेको पुरुष नामै किटानी गरेको छ, इन्डियामा यो हो, नेपालमा यो हो भनेको छ, उहाँसँगको सम्बन्ध के हो त प्रश्न पार्नु पर्यो कि चुनौती खडा गर्नु पर्यो। ल उहाँले भनेको एउटा मात्र प्रमाण पुष्टि गर्नुहोस्, म आजदेखि कथावाचकको रूपबाट म आफूले सन्यास लिन्छु भन्नु पर्यो।
ए भनेपछि कथा वाचन गर्नेहरूले विलासिताको जीवन र सांसारिक मोह त्यागेर उहाँहरू नितान्त एउटा धार्मिक गुरु हुनु पर्यो। तसर्थ कसैले एउटा कथालाई शब्दलाई लय हालेर बोल्दैमा, शब्द उच्चारणमा शुद्धता ल्याउँदैमा उनी कथावाचिका हुँदैनन्।
अब हुन्छ, वक्ताको रूपमा हुनसक्छ होइन। अब आजकल त के भन्छ भन्दाखेरि अब बोल्दाखेरि पनि अब हाम्रो अहिले माननीय सांसदहरू देख्नुभयो नि त, बोल्न पनि त गाह्रो छ नि छैन।
हो।
त्यहाँ दुई लाइनको चाहिँ के अरे सत्ता पक्षको तर्फबाट बोल्नु पर्यो अथवा प्रतिपक्ष भएर बोल्नु पर्यो भने माननीयहरू सबै आफ्नो चाहिँ के अरे त्यो स्मरण गरेर मजाले जुन अहिले मैले जुन ढङ्गले अन्तर्वार्ता दिएँ त्यो खालको क्षमता छैनन्। सबै A4 साइजको कागजमा लेखेर अनि त्यहाँबाट त्यो पनि यस्तो गरेर दुईचोटि यस्तो तल माथि गरेर पढेर चाहिँ बोल्ने मान्छेहरू छन्। त्यसको अनुपातमा त कमसेकम उहाँले त वाचन त ठिकै गर्नुहुँदैछ, मैले पनि सुनेको छु। बोलीमा मिठास छ, हेराइमा सुन्दरता छ, त्यस कारण एउटा वक्ताको रूपमा त उहाँले भन्न पायो। तर उहाँलाई अब गुरुआमै भन्न थाल्यो, उसको खुट्टै ढोग्नुपर्ने स्थितिमा त उहाँले त त्यो योग्यता आफूले त साबित गर्नुपर्छ। हेर्नुहोस्, पर पुरुष राखेर दुईवटा चाहिँ श्रीमान राखेर चाहिँ गुरुआमा बन्न सक्दैन यदि उहाँको चाहिँ त्यो अहिलेको चाहिँ वाचिकाको मापदण्डमा सम्पत्ति राखेर चाहिँ गुरुआमा बन्न सक्दैन।
आरोपलाई
योगी वाचिका भनेको त सबै कुरा त्यागेर चाहिँ अब जीवनलाई यसो आध्यात्मिक चाहिँ रूपान्तरणमा लागेको मान्छे हो नि त। त्यो त व्यवहारिक रूपले उहाँलाई देखाउनु पर्यो। मुखले एउटा कुरा भन्ने, आचरण अर्को, ए परापुरुषसँग दुई दुई, अझै एउटा होइन दुई दुईवटा पुरुषसँग सम्बन्ध राख्नुहुन्न भन्नुहुन्छ, अनि आफै दुईवटा पुरुषसँग चाहिँ लिएर हिँड्यो भने त त्यो जोसुकैले भन्नुहोस्, मैले भन्दा पनि म पनि गलत हुन्छ। हेर्नुहोस्, त्यही कारण म के भन्छु भन्दाखेरि उहाँको लागि यसलाई अब भाइरल बनाएर आजकल चलन छ के, फिल्म चलाउनका लागि एउटा चाहिँ गीतलाई भाइरल बनाइदियो अनि सबलाई ओहो त्यो फिल्ममा के रहेछ त्यो गीतमा हेर्न, फिल्म चाहिँ झुर कामै नलाग्ने हुन्छन्।
हो।
अनि त्यसलाई भाइरल बनाउनु उनीहरूले एउटा इस्यु बनाउँछ, ए त्यो गीतको शब्द चाहिँ यस्तो भयो भन्छ, एउटालाई निवेदन हाल्न लाउँछन्, आफै चाहिँ धामी आफै झाँक्री आफै बोक्सी बनाउँछन्। यसलाई सामाजिक सञ्जालमा भाइरल बनाएर उसको चाहिँ त्यसबाट लाभ लिने हो होइन। अब उहाँ आफै चाहिँ को हो, अब मै चिन्दैन थिएँ, उहाँको बारेमा मै अनभिज्ञ थिएँ होइन। अब सामाजिक सञ्जालमा आएपछि मैले पनि धेरै अध्ययन अनुसन्धान गर्दाखेरि कुराहरू थाहा पाएँ। हेर्नुहोस्,
ए राधिका दासीलाई योभन्दा अगाडि हजुरले चिन्नु?
म उहाँको त्यो मान्छेहरूको महिला कथावाचकहरूले भन्थ्यो, मलाई पुरुषले भन्दा पनि महिला कथावाचकहरू चाहिँ मलाई राम्रो लाग्थ्यो, किन उहाँहरूको स्वरमा मिठास थियो होइन, सुन्दरता त्यो हुन्छ नि मान्छेको चाहिँ नि दृष्टिकोण होइन।
ओहो। हो।
अब चाहिँ त्यसपछि बिचबिचमा गीत गाउने, अहिले भजन गाउने हेर्नुहोस् होइन, मान्छेलाई त म त टिचर हुँ नि त, म त शिक्षक हुँ। शिक्षकले आफ्नो विद्यार्थीको ध्यान आकर्षण गर्नका लागि खालि एउटै चिजको प्रयोग गर्दैन क्या, उसलाई मोटिभेट गर्नको लागि चाहिँ विभिन्न रोचक कुराहरू प्रसङ्गहरू जस्तै गीत गाउने, कथा जोड्ने, उखानको टुक्रा गर्ने होइन, शारीरिक हावभाव हुन्छन् होइन, बडी ल्याङ्ग्वेजबाट पनि विद्यार्थीलाई आकर्षित, अथवा त्यो सभाकक्षको सम्पूर्ण श्रोताको ध्यान आफूतिर आकृष्ट गर्न सक्ने कथावाचिका अथवा कथावाचकको चाहिँ पहिलो चाहिँ गुण हो, होइन? त्यो हुनपर्छ।
माहौललाई एक्टिभ गराउने।
मा उता गोदावरी यता साइडमा चाहिँ गफ गफ दिइरहेछ भने त्यो त अर्थ गर्न अर्थै हो। अब अहिले हाम्रो राजनेताहरूको पनि चरित्र त्यस्तै छ। उहाँ चाहिँ के अरे अडियन्सले ध्यानै दिएको छैन, उहाँ चाहिँ त्यो पक्का टेबल ठटाएर बोलिराखेको हुन्छ। त्यस्तो अर्थ के भयो? कमसेकम प्रत्येक कथावाचिका वक्ताहरू के बुझ्नु पऱ्यो भने तपाईँको वाचनले श्रोताहरूको ध्यान आकृष्ट तपाईँले गराउन सक्नुभएको छ कि छैन? श्रोता ध्यान आकृष्ट भयो भने त तपाईँले भनेको कुरा बुझ्छन्, श्रोताको ध्यान आकृष्ट छैन भने के बुझ्ने? त्यही कारण म के भन्छु भने उहाँ अब मलाई थाहा छ बौद्धदेखि लिएर सबै मुस्लिमका के अरे उसहरू धर्मगुरुहरूदेखि लिएर क्रिस्चियनका धर्म पास्टरहरूको चाहिँ कथा सबैको चाहिँ त्यसमा एउटा चरित्र हुन्छ, एउटा धर्मले निर्धारित चरित्र हुन्छ, त्यो चरित्रभित्र आफू बस्न सक्नुपर्छ। अब मदिरा, हजुर, अब मदिरापान गर्नुहुन्न भने चाहिँ मदिरापान गर्ने, धुम्रपान गर्नुहुन्न धुम्रपान गर्ने, यो पर स्त्री र पर पुरुषसँग सम्बन्ध राख्नुहुन्न भने राखिदिएपछि त के फरक पऱ्यो भन्नुहोस् त।
हजुर हजुर, चिया लिँदै गर्नु। यो सँगै अहिले जसरी वेदिका केसीको विषयमा तपाईँले जुन खालको एउटा रहस्यमय सम्भवतः यो कुरा कसैले अनुमान गर्नुभएको थिएन होला, यो हेर्ने दर्शक र उहाँका समर्थकले तपाईँले के भन्नुभयो भने एउटा चलचित्र एउटा फिल्म चलाउनको लागि विवादित बनाइन्छ, भाइरल गराइन्छ, तसर्थ त्यो चलचित्रको व्यापार व्यापक गरिन्छ भन्दै गर्दा कतै वेदिका केसीलाई राधिका दासी आफैले त परिचालन गरेको छैन, आफू चर्चामा आउनको लागि दोस्रो रोल भित्री गेम त खेलेको छैन।
अब यो चाहिँ मैले यो चाहिँ हजुरहरू जस्तो मिडियाकर्मीले खोज पत्रकारिता अन्तर्गत उसले लगाएको चार्ज आफू भाइरल हुन बनेको हो कि अथवा चार्ज पुष्टि हुन नसक्ने चार्ज लगाएको छ कि चरित्र हत्याको लागि बनेको हो कि अथवा दुवैजनाको मिलोमतोमा यस्तो गरेको हो कि, यो चिज चाहिँ पत्ता लगाउने तपाईँहरूको काम।
आहा,
अब मैले चाहिँ विश्लेषण गर्ने चाहिँ के भन्दाखेरि उसले लगाएको चाहिँ के अरे आरोपहरू होइन, यदि त्यो सही हो भने त्यो आरोप लगाउने मान्छे होइन, त्यो चरित्र चाहिँ प्रदर्शन गर्ने मान्छे दण्डित हुनुपर्छ भन्ने पक्ष हो।
ओ
यदि त्यो आरोप पुष्टि हुन्न भने त्यो आरोप लगाउ फेरि त्यो गुरुआमा होइन कि त्यो आरोप लगाउने मान्छे दण्डित हुनु, किन कानुनभन्दा माथि कोही पनि छैन। अहिले सामाजिक सञ्जालमा यति कडा नियम छ, कसैको पनि फोटो तपाईँलाई राखेर उसको बारेमा केही कुरा लेख्न पाउनुहुन्न। त्यो एउटा नियमले पनि त समात्न सक्दैन भन्नुहोस्।
सकिन्छ।
उहाँको भिडियो राखेर उहाँको बारेमा तथा नाम त्यो एउटा जुन त्यो मुला राजावादी पत्रकार त्यसको नाम के अरे त्यो जगल्टे, त्यो जहिले पनि उल्फाटाङ उल्फाटाङ प्रश्न र उल्फाटाङ उल्फाटाङ मान्छे त्यहाँ अन्तर्वार्ता लिन्छ। त्यो सिने सम्बन्धी चाहिँ प्रोग्राम गर्छ कान्तिपुरमा होइन, त्यसको त्यसले विवाद ल्याउने त्यो हो होइन। अनि उसले मान्छेको अनुमति नलिकन उहाँको फोटो राखेर उहाँको चरित्र हत्या गर्ने काम उसले पनि गर्छ। त्यही कारण म के भन्न चाहन्छु भन्दाखेरि सामाजिक सञ्जालको नियमाङ्कन चाहिँ उसको कानुन बनेको छ र यदि लाग्दछ कसैले यसले मेरो चरित्र मेरो एउटा निष्पक्ष आलोचना भन्दा पनि यसले मेरो चरित्र हत्या गर्न उद्धत भएर यो काम गरेको हो भन्ने लाग्दछ भने सबभन्दा असिलो उपाय कानुनी उपचार गर्ने। त्यो भनेको अहिलेको जमानामा साइबर ब्युरोमा गएर अपराध तपाईँलाई चाहिँ सामाजिक सञ्जालका सबै प्रमाण फोटोकपी गर्ने बित्तिकै सायद मेरो 24 घन्टामा उहाँलाई समातेर ल्याउँछन्। त्यसपछि कुरो छानबिन सुरु हुन्छ।
अब उहाँहरू यो अहिले हिजोसम्म चाहिँ वेदिका केसीले के भन्नुभएको थियो भने म बुधबारसम्म समय दिन्छु, मङ्गलबार सम्पर्कमा आउनु, बुधबार हामी प्रेस मिट गरौँ र मैले लगाएको आरोपमा पुष्टि गर्न म प्रमाण छ, म पत्रकार प्रेस मिटमा सबै देखाउँला, यदि होइन भने तपाईँहरू चाहिँ वार्तामा आउनु भन्दै गर्दाखेरि हिजोबाट उहाँले म्याद थप्नु भएको छ। कतिपयले भने क्या यो म्याद थप्नु भनेको बार्गेनिङ हो भन्छन्, के उहाँहरू बार्गेनिङमा त हुनुहुन्न?
म्याद थप्यो भने चाहिँ त्यो चाहिँ फेरि हो होइन, यता म्याद थप्दै जाने। यदि उहाँले बोलेको कुरामा दम छ, उहाँले बोलेको कुरामा चाहिँ उहाँको अडान छ भने ल म्याद सक्यो, अब मैले खुलासा गर्छु भने म खुलासा गर्छु भने बटाबट खुलासा गरिदिने। त्यसो गर्यो भने उहाँको क्रेडिबिलिटी बढ्छ, उहाँकोले लगाएको आरोपमा के दम छ भन्ने लाग्दछ। अर्कालाई आरोप लगाउने यो दिनसम्म म उत्तर दिएन म चाहिँ भन्छु भन्ने, त्यो दिन फेरि उता सार्दै जाने हो भने त फेरि त्यसको दम त घट्छ हेर्नुहोस्। त्यस्तो अवस्थामा उहाँ आफै साइबर चाहिँ क्राइममा पर्ने सम्भावना बढ्दै जान्छ।
तपाईँ आफै अभियन्ता भएको हिसाबले नेपाली समाजमा अभियन्ताहरूको कतिको सुरक्षा छ? अहिले त उहाँले के भन्नुभएको छ भने मेरो ज्यानको जोखिम बढ्न थाल्यो, मलाई धम्की आउन थालेको छ, तर म डराएको त छैन, सक्छौ भने सिधा सिधै आएर अगाडिबाट गोली हान, होइन भने मलाई धम्की चाहिँ नदे भन्नुहुन्छ।
भन्ने बेलामा कुनै चिजको नियन्त्रण नगरेर मुखमा जे जे आयो त्यही भन्ने अनि ज्यान मारे धम्की आयो भनेर डराउने हो भने त्यस्तो मान्छेले अभियन्ता हुँदैन हुने।
अभियन्ताको पहिलो धर्म तपाईँले जे कुरा ठहर गर्छ त्यो त्यसमा तपाईँ चट्टानीलो अडान गर्छु, चाहे पत्थर आओस्, चाहे वर्षा आओस्, चाहे मेरो ज्यान खतरामा आओस्। मैले भने म पहिचानको लागि लडेको हुँ। पहिचानको लागि लड्दाखेरि तँलाई गोली हान्छु भने म छाती थाप्ने हो, म भागेर चाहिँ हिँड्ने हो। आर्यन अहिले राई हिजो मसँग पृथ्वीनारायण शाहको के अरे फोटो थुक्ने मान्छे ऊ हो।
ओहो।
हिजो गाई गोरुको मासु चाहिँ खान पाउनुपर्छ, यसलाई राष्ट्रिय जनावर बनाउनु हुन्न भन्ने मान्छे म हो। अनि अहिले एउटा माननीयको बिला लायो भन्दैमा माइतीघर मण्डलामा गएर त्यो चाहिँ के केटा उफ्रिँदाखेरि त्यहाँबाट भाग्नुपर्छ हो। मैले भनेको हो, त्यही भनेर म मान्य जितेको हुँ र यसैमा मेरो अडान छ। अहिले पनि म भन्छु नेपाल बहुधार्मिक मुलुक हो र यहाँ चाहिँ नि कुनै धर्म के अरे जाति समुदायको चाहिँ धर्म प्रतिकूल हुने गरेर कानुन र राष्ट्रिय जनावर बनाइनु हुन्न भन्नु पऱ्यो नि। सडकमा हुँदा एउटा कुरा, सत्तामा पुग्छ अर्को कुरा पत्याउँछ मान्छेले। अहिले पुराना दलहरू यति अलोकप्रिय हुनुको मूल कारण के भन्दाखेरि भोट माग्दाखेरि एउटा कुरा, भोट मागेर चाहिँ माथि सत्तामा गएपछि अर्को कुरा। अब रासोपाले गरोस् त ल, रासोपाले भोट माग्दाखेरि जे जे भनेको थियो त्यो परिपालन नगरोस् त। अनि यो पुरानो दलले भन्दा चुटाइ त बढी त यसले खान्छ।
भनेपछि हिजो अभियन्ताहरू
त्यही कारण अभियन्ताहरूको ज्यान सुरक्षा छैन भन्नु चाहिँ छैन भने छैन, के फरक पर्छ त? राज्यको लागि बलिदान दिन्छु, तपाईँको चाहिँ सिद्धान्तको लागि बलिदान दिन्छु भन्ने मान्छे मरिलाने जिन्दगी कालगतिले मर्दाको भोलि कसैले चाहिँ ड्याममा गोली हान्न मार्छ, मर्छ त, के फरक पर्छ त? त्यसो डराउने हो अभियन्ता भएर, शहीद भएर डराउने, अभियन्ता भएर डराउने भए त यो देशमा शहीद भन्ने चाहिँ जन्मदिन थियो होला।
ओहो।
हिजो माओवादी जनयुद्धकालमा सेनाका गोला बारुद चाहिँ छातीमा थाप्दाखेरि चाहिँ गर्वको साथ मुक्तिको लागि चाहिँ म मेरो बलिदानीमा चाहिँ के लड्ने जनमुक्ति सेनाको कति इज्जत हुन्थ्यो होला। त्यही कारण अभियन्ताहरूले होइन यस्तो खालको चाहिँ डरपोक मुटु लिएर हिँड्नु हुँदैन। तपाईँ त एउटा निश्चित लक्ष्य र दृष्टिकोण लिएर हिँडेको मान्छे हो नि त। हो, त्यति बेला तपाईँले आफूलाई त्यो त्रासको मानसिकताबाट, प्रलोभनको मानसिकताबाट तपाईँको बोलीहरू फेऱ्यो भने तपाईँ चाहिँ के हुन्छ, नारद मुनि छेपारे भन्छ कि त, मौसम अनुसार रङ बदल्ने। तपाईँलाई अभियन्ता कसैले भन्दैन, तपाईँले छेपारे, डरपोक, लोभी, पापी भन्छ।
अब यो जुन खालको तपाईँले अभियन्तामा हुनुपर्ने गुण चाहिँ वेदिका केसीमा कतिको देख्नुहुन्छ? तपाईँ आफै पनि पहिचानको लागि लामो समय यो समाजसँग सङ्घर्ष गर्नुभएको छ, लड्नु भएको छ, अभियन्ताको रूपमा हिँड्नु भएको छ। उहाँले अहिले धर्ममाथि भइरहेको विकृति र ठगी धन्दाको अन्त्य गर्छु भनेर लाग्दै गर्दा तपाईँ र वेदिका केसीमा तुलना गर्दा कतिको म जतिको छ भन्ने लाग्छ? उहाँ डगमगाउनुहुन्छ जस्तो लाग्छ?
अब मैले भने नि बोलेको कुरा फरक पार्दै जाने हो भने मैले उहाँलाई मान्छे मान्दिनँ। म पहिचानका लागि लड्दाखेरि मलाई त्रास नभएको हो र मलाई मार्छु काट्छु भन्ने मान्छे नगर, कोही मान्छेलाई काट्छु मार्छु भनेर मेरो आवाज कम गरेको छ र मैले त त्यसलाई शक्तिको रूपमा परिणत गरेको छु। यदि पहिचानको लागि, सङ्घीयताको लागि, गणतन्त्रको लागि यो मेरो आवाज होइन, मैले सके मैले गरौँला, मैले नसके चाहिँ मेरो छोरा नातिले गर्ला, मेरो छोरा नाति कसैले गरेन भने म एक्लै भए पनि च्यानबाट म पहिचान, पहिचान, सङ्घीयता, धर्मनिरपेक्षमा म कराइरहन्छु भनेको छु नि। र यदि मैले यसको बारेमा चाहिँ कुनै उसमा सभामा प्रवचन दिँदै गएर कसैले मलाई गोली आएर ठोक्छ भने म कायरतापूर्ण भएर म भाग्दिनँ, म त्यो गोली एकदम वीरताको साथ म थाप्छु भनेको छु नि त।
ए, तपाईँले कसैको तपाईँमाथि कसैले प्रतिकार गर्छ भने भागेर डराउनेवाला छैन।
त्यो म त्यो त प्रतिवाद गर्नु पर्यो। हर्क मैले त्यो आर्यन राईलाई भने त्यो एउटा राजावादी त्यो हन्डी खाने योगी आदित्यनाथको त्यो हन्डी खाएर एउटा माननीयमाथि त्यहाँ एउटा चाहिँ समस्या परेको मान्छेलाई सहयोग गरेर आउँछु भन्दाखेरि उसलाई चाहिँ प्रसङ्ग बिनाको गाईको कुरा निकालेर खेद्दाखेरि खुरुखुरु जाने, किन खेद्छ तिमी, किन के भयो, ल बस म तँसँग प्रतिवाद गर्छु। पत्रकार छँदै थियो, त्यही प्रतिवाद गर्नु पर्दैन, प्रतिवाद नगरेर लुरु लुरु भाग्ने किन?
ओहो। अनि त्यसको प्रतिपाद गर्नको लागि भोलिपल्टै श्रम संस्कृति पार्टीको एक हुल जानलाई चाहिँ के मानिन्छ?
हजुर,
त्यसको भोलिपल्टै श्रम संस्कृति पार्टीको एक हुल त्यहाँनिर माइती घरमा गयो।
श्रम शक्तिको जाने होइन कि आर्यन जानु पर्यो, जो सम्बन्धित भएको छ ऊ गएर त्यहाँ भन्नु पर्यो उसले, होइन।
ए, त्यही त, श्रम संस्कृति पार्टीको एक हुल जानलाई चाहिँ के मानिन्छ?
अब त्यो चाहिँ प्रतिशोधको कुरा भयो, त्यो चाहिँ राम्रो होइन।
हो।
मैले भने अहिले जमाना भनेको सबभन्दा राम्रो। मैले आर्यनलाई चुपचाप फर्क्यो भए म केही भन्दैन थिएँ कि। पछि उसले के सदनमा गएर गाईलाई माता मान्ने प्रति मेरो चाहिँ श्रद्धा छ, म उहाँप्रति म माफी माग्छु भने।
सडकमा माननीय नहुँदा चाहिँ खगेन्द्र के अरे त्यो के अरे सुनार कि परियार के अरे त्यो र त्यो एउटै क्षेत्र छ।
हो, सुनार
हिजो माननीय हुँदाखेरि साङ्ली लाएर 10वटा नौटङ्कीको भयो। अब अहिले माननीय भयो गणेश नेपालीको मृत्यु प्रसङ्गमा एक शब्द बोल्दैन हेर्नुहोस्। अझ प्रतिरक्षा गर्न लागेको छ उसका पार्टीलाई हेर्नुहोस्। अनि आर्यन राई हिजो मैसँग मैले भने त पृथ्वीनारायण शाहको चाहिँ शालिगमा थुक्ने, पृथ्वीनारायण शाहको चाहिँ फोटोमा लात हिर्काउने, जलाउने सबै हामीले गरेको। अब म भोलि मान्ने भएपछि म चुप लागेर बस्ने, अनि मान्छेले मलाई पत्याउँछ?
साँच्चै आङ्काजी शेर्पा नेता नहुनको लागि अर्थात् सफलता नचुम्नको लागि के तपाईँ छेपारो नबन्नकै कारण हो?
हजुर,
छेपारो बनिदिएको भए तपाईँ आज कहाँ पुग्नुहुन्थ्यो होला?
सोह्र आना। मैले प्रचण्डको खुट्टा मोलेको भए, मैले केपी ओलीको खुट्टा मोलेको भए, शेरबहादुर देउवाको खुट्टा मोलेको भए आङ्काजी अहिलेको यी भन्ने बनाउँदा मन्त्रीहरूभन्दा म धेरै अगाडि मन्त्री भइसकेँ। तर मैले एमालेको कार्यकर्ता हुँदाखेरि, जनजाति महासङ्घको महासचिव हुँदाखेरि मैले आफ्नै पार्टी एमालेको मैले आलोचना गरेँ, किनभने आलोचना गर्नुपर्ने काम मैले गरेँ। त्यति बेला मेरो जुन प्रकारको चाहिँ के अरे लोकप्रियता थियो त्यसलाई मैले चाहिँ बार्गेनिङ गरेको म एमालेभित्र मान्य हुन सक्थेँ। यो कुरा सबै छोडिदिएँ, तँलाई चाहिँ माननीय खुवाउँछु भन्ने मान्छे पनि आए। तर मैले भने म अन्यथा नलिनु होला साथीहरूले, गोरेबहादुर खपाङ्गी जस्तो अभियन्ता भएर म मर्न चाहँदैन। जिन्दगीभर दसैँको विरोध गर्ने, राजाको मन्त्री भएपछि राजाको हातबाट दसैँको टिका लाएर मर्नु त्यो पनि हुन्छ। कमसेकम मन्त्री राजाको मन्त्री भयो भने उसले दुईवटा कुरा गर्नु पर्थ्यो, म दसैँको टिका लाउँदैन, मैले दसैँको विरोध गरेको, तपाईँले मलाई मन्त्रीमण्डलमा राखेर राख, नराखेर नराख भनिदिएको भए दुईवटा एक्सन हुन्थ्यो। एउटा उसलाई मन्त्री खुवाउँथ्यो, मन्त्री खुवायो भने उसको विजय हुन्थ्यो, दसैँको चाहिँ के टिका नलाएर पनि उसले मन्त्री बस्यो, आफ्नो चाहिँ के अरे सिद्धान्तमा चट्टानिलो अडान भयो भन्ने हुन्थ्यो। कदम कदाचित राजालाई मन परेन, उसलाई चाहिँ ज्ञानेन्द्रलाई मन परेन, उसलाई चाहिँ निकालिदिएको भए आफ्नो अडानलाई उसले आफ्नो मन्त्री पद पनि त्याग्यो भने त हुन्थ्यो नि। दुइटै नाम स्वर्णिम अक्षर लेख्थ्यो कि, तर के गर्यो, समाज कल्याण मन्त्री, त्यो पनि ठुलो मन्त्री पनि होइन, समाज कल्याण मन्त्री हुँदाखेरि दसैँको टिका लाउनु न दसैँको हिन्दूकरण हो यो भनेर चाहिँ सिङ्गो जनजातिलाई प्रसिद्धि दिने मान्छे आफै यहाँ टिका लाएर मऱ्यो। अब भन्नुहोस् त के भन्ने, त्यो त एउटा ब्ल्याक स्पट भयो नि त। त्यो त जिन्दगीमा त्यो एउटा कालो धब्बा भयो के। मेरो बुवाले भन्थ्यो जिन्दगीमा सम्भव भए राम्रो काम गर्नु, यदि त्यो सम्भव नभए खराब काम पनि नगर्नु। उहाँले राम्रो काम त गर्नु खोज्नुभयो, तर लास्टमा मर्ने बेला त खराब काम त गर्यो नि त। जुन चिजको उसको अडान थियो, जुन प्रति उसको विश्वास थिएन, दसैँ चाहिँ हामी माथि लादिएको चाडो भन्थ्यो, उसले त्यही दसैँको टिका लाएर मऱ्यो। त्यो राइट हो या रङ हो म जान्दिनँ, अहिले पनि विश्लेषणको कुराहरू छन्। रातो टिका लाउने, सेतो टिका लाउने, पहेँलो टिका लाउने होइन, यो चाहिँ के अरे कुनै धर्म सम्बन्धी नभएर यो चाहिँ सामाजिक चाडपर्व हो, ठुलो जनबाट ठुलोबाट चाहिँ के अरे टिका ग्रहण गर्ने हो भन्छ। ठुलोबाट टिका ग्रहण गर्ने भए 90 वर्षको चाहिँ के दलितको हातबाट कुनै पनि बाहुनको बच्चाले अहिलेसम्म टिका लगाएको छैन। दलित त टिका दिँदाखेरि सामाजिक सद्भाव त्यस्तो हुन्छ, दलित त मन्दिरमा टिका लगाउँदाखेरि हातमा छरेर पनि सामाजिक सद्भाव हुन्छ।
अनि
सामाजिक सद्भाव त हात मिलाउनु पऱ्यो, अङ्कमाल गर्नु पऱ्यो, अनि पो सद्भाव हुन्छ त।
पशुपति कोटी होममा त दलित पशुपति कोटी होम लगाएको थियो नि, त्यहाँ त दलितै आएर प्रवचन गर्नुभएको थियो नि पशुपति कोटी होम,
हजुर, कहाँ? ए बाबा, उसलाई पशुपति पनि छिरा त छिरा,
त्यो चाहिँ थाहा भएन।
त्यो नौटङ्की हो क्या, यी सबै नौटङ्की। त्योलाई कति अपमान भयो भनेर उसलाई सोधे हुन्छ। अरू आउँदा के भयो, कतिसम्म भएको थियो, ऊ आउँदा के भयो भन्ने कुरो उसलाई सोधे हुन्छ। त्यही कारणले म के भन्न चाहन्छु भने कुनै पनि अभियन्ताले मृत्यु, प्रलोभन, अवसरबाट आफू विचलित हुनुहुन्न। आफ्नो सिद्धान्तमा होइन, आफ्नो सिद्धान्तमा ऊ निष्ठावान रहनुपर्छ। जस्तो सुकै प्रतिकूल अवस्थामा पनि ऊ निष्ठावान हुनुपर्छ, अनि तपाईँलाई सच्चा अभियन्ता भन्छ। धार्मिक जने कथावाचक हुने, सम्पत्ति कमाउने होइन, श्रीमती राख्ने, श्रीमती राख्न आउने लामाले श्रीमती राख्ने विवाद हुँदैन त, श्रीमती राख्न आउने पास्टरलाई श्रीमती राखे विवाद हुँदैन होइन, मुल्लाहरू त्यही हो। त्यही लागि त्यसको एउटा नीति सिद्धान्त हुन्छ, पालन गर्यो त्यो धर्मको चाहिँ तपाईँ गुरु हुनुहुन्छ। यदि अर्कालाई चाहिँ प्रवचन दिने, अर्कालाई चोट नखाऊ भन्ने मान्छे चोट खाएपछि कसैलाई पत्याउँछ? हो, पत्याउँदैन। त्यही कारण म के भन्न चाहन्छु भने हामी जस्तो सामाजिक अभियन्ताहरूको जीवन कठिन छ, किन हामी अवसरको खोजीमा हुन्नौँ।
आफ्नो घरको खाएर चाहिँ म झन्डै झन्डै अब 96 1996मा म चाहिँ शिक्षण पेसाबाट हङकङबाट अवकाश प्राप्त गरेँ। अब अहिले 26 साल भयो, 96 4 वर्ष त्यो 30 वर्ष म अवरत निरन्तर अनवरत म अहिले चाहिँ आफ्नो घरको दाल चामल खाएर म लागिरहेको छु। मैले मेरो आफ्नो सम्पत्तिमा 3-4 करोडको चाहिँ मेरो घर जग्गा विदेशमा काम गरेर कमाएको घर जग्गा मैले बेचेँ। यदि म कुनै बेला माननीय भइदिएको भए, मन्त्री भइदिएको भए म प्रतिको मान्छेको हेर्ने दृष्टिकोण यस्तो हुन्छ त? हुँदैन। मभन्दा चाहिँ के भन्छ के अरे पछि 6-7 जना चाहिँ जनजाति महासङ्घ महासचिव भए होइन।
हो।
अहिले पनि मानिसहरूले आदिवासी जनजाति अभियन्ता भएर मलाई किन खोज्दछन्? त्यो हिजो मात्रै भएको मान्छे चाहिँ किन खोज्दैनन् भन्दाखेरि ऊ पार्टीको दास भएर बसिरहेछ। हेर्नुहोस्, मेरो यस्तो त्याग छ कि जनजाति महासङ्घ महासचिव हुँदाखेरि आफ्नै पार्टीको चाहिँ हुइप मैले नमानिकन जनजातिको अभियन्ताको नाताले उसको पक्षमा मैले बोलेको छु। त्यही कारणले यी सबै चिजहरूमा हामीले यो अभियन्ताको एउटा निष्ठालाई हामीले त्याग्नुहुन्न। त्यो निष्ठा भनेको आफैले विश्वास गरेको नीति सिद्धान्तप्रति आस्थावान रहनु, चट्टानिलो अडान रहनु, जस्तो सुकै चुनौतीको सामना गर्छु भन्ने अठोट हुन्छ भने त्यो चाहिँ सच्चा अभियन्ता हो। परिस्थिति अनुकूल होइन, आफ्नो चरित्र परिवर्तन गर्न जाँदै अवसरहरू खाँदै जाने हो भने चाहिँ त्यसलाई चाहिँ अभियन्ता हो भने त्यसले चाहिँ अवसरवादी भन्छ।
अब आङ्काजी शेर्पा भनेको नचिन्ने सायद नेपाली कोही पनि हुन्न होला, जुन खालको एउटा तपाईँको परिचय र छवि छ र तपाईँले मलाई त थाहा थिएन, पहिलोचोटि मैले थाहा पाएको कुरा तपाईँले म शिक्षक हुँ भन्नुभयो। अब हामीले पढ्दाखेरि पृथ्वी नारायण शाह भनेको यो देशको पिता हो, यो देश बनाएकी पृथ्वीनारायण शाहले भन्नुभयो, तर भनेको छ, तर तपाईँ भन्नुहुन्छ पृथ्वीनारायण शाह चाहिँ गलत हो भन्दै गर्दाखेरि तपाईँले पढाएको विद्यार्थीले के सिके होला त?
मैले पृथ्वीनारायण शाहको कथा मैले पढाइनँ मेरो विद्यार्थीलाई। म शिक्षक हुँ, तर म अङ्ग्रेजी विषयको शिक्षक हुँ। मैले अङ्ग्रेजी भाषा मैले पढाएँ। तर अहिले आएर मलाई जसले चाहिँ त्यो एकात्मक नस्लवादी कथाहरू पाठहरू मलाई जुन शिक्षकलाई पढाए, मलाई एक हदसम्म त्यो शिक्षकप्रति कहिले अलिक अनादर जस्तो। अब फेरि मलाई के लाग्छ भने त्यो शिक्षकको काम उसलाई त्यति पढाउनु थियो, पढायो, उसले पैसा खायो होइन, तर म माथि त राजनीति उसले त गरेको होइन नि त।
होइन।
अब कुनै बेलामा म स्कुलमा हुँदाखेरि एउटै भाषा एउटै देश प्राणभन्दा प्यारो छ, हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, मेरो शिक्षकले मलाई नारा गन्काल्न मैले गन्काइदिएँ। तर अहिले आएर मलाई थाहा छ नि त, म जस्तो अबोध बालबच्चा माथि कस्ता कस्ता राजनीतिक स्लोगनहरू चाहिँ मलाई सिकाएको रहेछ त, त्यो त गलत रहेछ। मलाई चाहिँ मेरो अबोधपनको चाहिँ फाइदा उठाएछ भने मैले बुझेँ नि त।
हो।
अब पृथ्वीनारायण शाहलाई राष्ट्रिय एकताको प्रतीक हुन्, पृथ्वीनारायण शाह बाबा नेपालै रहन्न भनेर चाहिँ सिकाएको थियो, त्यसलाई रिटेस्ट गर्ने मसँग चाहिँ मेरो बौद्धिक क्षमता पनि थिएन, त्यसलाई चाहिँ सही नै ठाने मैले पढाएँ।
हो।
अहिले आएर डाक्टर हर्क गुरुङ जस्तो, पद्मरत्न तुलाधर जस्तो, विभिन्न चाहिँ अब हाम्रो एमएस थापा दाईहरू जस्तो होइन, गोपाल गुरुङ दाईहरू जस्तो मान्छेसँगको सम्पर्क, उहाँहरूको चाहिँ के अरे किताबहरू, उहाँसँगको प्रशिक्षणबाट मैले के अवबोध भयो भने यी सबै नौटङ्की हुन्। पृथ्वीनारायण शाहले गोर्खाको माटोसँग हाम्रा चाहिँ पुर्खाका हाम्रो सभ्यताले चाहिँ आर्जेका ती माटोहरूको एकीकरण गरे, मिसाएका हुन् अथवा उपनिवेशीकरण गरेको हुन्। तर त्यो माटोमा बोल्ने भाषा, त्यो माटोमा बस्ने जातिहरूको चाहिँ एकीकरण गरेन। यदि उसले एकीकरण गरेको हुँदो हो त आज नेपालको राष्ट्रिय भाषा बाहुनले बोल्ने भाषा मात्र हुन्थ्यो होइन। उसले सायद त्यति बेला नेपाल सबै जातिका साझा फुलबारी हुन् भनेर जुन भन्यो त्यही ढङ्गको नेपाल बनाएको भए नेपालमा मैले भन्छु दुई तिनवटा त आन्दोलन हुन्न थियो होला। कङ्ग्रेसको आन्दोलन हुन्न थियो, माओवादी आउँदैन थियो, कम्युनिस्टको नाउँमा एमाले जस्तोहरू आउँदैन थियो। त्यो बेलामा सायद नेपाल अहिलेको यो चाहिँ दक्षिण एसियाको एउटा समृद्धशाली राष्ट्र बन्थ्यो। किनभने सबै चिजको एकता कायम गरेर, समानता कायम गरेर विभेद नै अन्त गरेपछि त सबै समृद्धि, देश समृद्धि बनाउन एक ढिक्क भएर लाग्थ्यो। हेर्नुहोस्, अहिले पनि भाषिक विविधता नेपालको सबभन्दा ठुलो छ नि सुन्दरता, जातीय, धार्मिक, सांस्कृतिक, भौगोलिक विविधता छ। समस्या के भन्थ्यो, विविधताभित्र डरलाग्दो अमानवीय विभेद छ।
तपाईँको भाषा प्रयोग गर्नलाई कानुनी नचाहिने, सिधै लागू हुने। मेरो भाषा प्रयोग गर्नलाई आयोग बन्नुपर्ने, मेरो भाषा प्रयोग गर्नलाई चाहिँ के भन्छ के अरे सदनले पास गर्नुपर्ने। तपाईँको धर्मको नाममा बिदा दिनलाई केही नहुने, मेरो धर्मको नाममा एक दिन बिदा दिनु पऱ्यो भने प्रश्न हुन्छ 365 दिन बिदा दिएर चाहिँ के देशै बन्द गर्ने भन्छ। तपाईँको चाहिँ के अरे चाडपर्वमा सेना प्रहरीले बन्दुक पड्काइदिने, तपाईँको चाडपर्वमा एउटा चाहिँ के भन्छ ट्राफिक प्रहरीको पनि व्यवस्थापन नहुनेपछि अनि त त्यहाँ विरोध त हुन्छ। हेर्नुहोस्, त्यस कारणले शिक्षकहरूले म अहिले पनि के चाहन्छु भने त्यो अबोध बालबालिकामाथि यस्तो चाहिँ अमानवीय कुराहरू सिकाउनुहुन्न। मलाई हेर्नुहोस्, शेर्पाको छोरालाई कृष्ण जन्म अष्टमीको दिन रातको 12 बजीसम्म ऊ कृष्णको कोक्रो हलाउन लगायो। अब अहिले धर्मनिरपेक्ष राज्य नेपाल घोषणा भयो, अहिले पनि हिन्दू चाहिँ के अरे प्रहरीको चाहिँ सशस्त्र प्रहरीको हिन्दू के अरे नेपाली सेनाको ब्यारेक्समा मन्दिर छैन, गुम्बा देख्नुभयो तपाईँले, मस्जिद देख्नु भएको छ, चर्च देख्नु भएको छ?
छ। छैन।
ब्रिटिस सेनामा तपाईँ चर्च छ भने तपाईँलाई चर्चमा जान पाउँछ तपाईँले सन्डेको दिन। तपाईँ मुसलमानहरू शुक्रबारको दिन नमाज पढ्न जान पाउँछ। अहिले बौद्ध मार्गीहरूले के अरे आन्दोलन गरेपछि अहिले त्यहाँ हिन्दू पण्डित होइन बौद्ध लामा धर्मगुरु पनि त्यहाँ शपथ खाने ठाउँ, कसम खाने ठाउँमा छ। कानुन भनेको यसरी परिवर्तन भयो। अब धर्मनिरपेक्ष राज्य घोषणा गर्यो, अहिले पनि शिवरात्रिमा बढाइ गर्न छोड्दैन, दसैँको फुलपाती बढाइ गर्न छोड्दैन, बसन्त पञ्चमीको दिन फुलपा के तल के अरे बसन्तपुर उसमा त ढोकामा दरबारमा गएर गणतन्त्र नेपालको राष्ट्रपति मुला राजाले गरेर शैलीमा गएर हुन्छ त्यहाँ। गणतन्त्र नेपालको राष्ट्रपति भनेपछि त त्यो राजतन्त्रको चाहिँ सम्पूर्ण अवशेषहरू को अन्त गर्नुपर्छ त्यो, होइन? त्यस कारण यस्तो कुराहरूको चाहिँ हामीले विरोध गरेका छौँ। स्कुलमा यस्तो खालको पाठ्यपुस्तक भन्नुहुन्न, राष्ट्रिय चिन्हहरू कुनै चाहिँ धर्म संस्कृतिको प्रतिकूल बन्नुहुन्न भन्ने नै हाम्रो मूल मान्यता हो,
अब तपाईँको अभियान कहिलेसम्म रहन्छ? तपाईँ त यति बेला सिङ्गल हुनुहुन्छ। हिजो तपाईँसँगै तपाईँले गलत गर्यो है भनेर कालोलाई सेतो भन्दा र सेतोलाई कालो भन्दा सँगै हातेमालो गर्ने साथीहरू सदनमा हुनुहुन्छ। उसो त तपाईँले त्यसको विरोध पनि गरिराख्नु भएको छ। तपाईँ यति बेला एक्लिनु भएको छ।
होइन? म एक्लिएको छु।
एक्लिनु भएन?
सामाजिक सञ्जाल मेरो साथी हो, त्यसले सदनमा बोलेको मान्छे कतिले सुन्छ म जान्दिनँ, तर मेरो फेसबुक स्ट्याटसमा एकचोटि लेख्दाखेरि 8 लाख 9 लाख मान्छेले हेर्छ। सेयर मात्र 2000 3000ले सेयर गर्छ। त्यसको पेजबाट कति जाँदो तपाईँको कुनै अन्तर्वार्ता, म दावाको साथ भन्छु ल, सदनमा भएको चाहिँ मै हुँ भन्ने चाहिँ नेताहरूको अन्तर्वार्ता मेरो अन्तर्वार्ता जान्नुहोस्, मान्छेले मेरो अन्तर्वार्तामा कति लाइक गरेको छ तपाईँले हेर्नु। म त्यो झुट बोल्दिनँ, त्यो तपाईँले नै त्यो फेसबुक पेज हेरे हुन्छ। अब अहिले चाहिँ आएको चाहिँ भनौँ न मन्त्रीहरूसँगै सडकमा हिँड्यो भने चिन्दैन कसैले पनि।
हो।
कमसेकम मलाई चाहिँ अङ्काजी दाई नमस्ते, राम्रोको बाटो पनि चिने पनि नराम्रोको पछाडिबाट पनि चिन्छ नि त, होइन?
तपाईँले आफैले चलाउनु भएको अभियानदेखि चाहिँ कहिलेकाहीँ आफूलाई आत्मग्लानि हुन्छ कि गौरवान्वित हुन्छ?
छैन। यो अवसरवादी चिन्तन भएको ठाउँमा तपाईँलाई उठाएको मुद्दाहरू यति चाँडो स्थापित हुन्छ भने तपाईँलाई आशा पनि गर्नुहुन्न, हुँदै हुन्न भन्ने निराशा पनि तपाईँले गर्नुहुन्न। तपाईँमा आशा के हुन्छ, कुनै न कुनै दिन म यसलाई स्थापित, यदि बुद्ध धर्मले बुद्धले त्यो धैर्यता तोडेको भए त हुन त बुद्धै हुँदैन थियो।
हो।
निराहार बसेर बुद्धत्व प्राप्त गर्न खोज्यो, सकेन। मान्छेले प्रवचन दिँदा अङ्गुलीमाला जस्तो मान्छेहरू भेट्यो, हेर्नुहोस्, जताततै विरोधै विरोध भयो। यी सबै प्रतिकूलका बावजुद पनि एकाग्र ढङ्गले आफ्नो चाहिँ अभियानमा लाग्यो। अन्ततगत उहाँले बुद्धत्व प्राप्त गर्नु।
बुद्ध स्वयं नेपालमा जन्मिनुभयो, तर नेपाललाई भन्दा पनि बाहिर व्याख्या गर्नुभयो। बाहिर उहाँको अहिले पनि लोकप्रियता त बुद्धलाई त मान सम्मान त नेपालले भन्दा त विदेशीले गर्छ।
भारतले दिएछ, भारतले दिएछ
हो हो। तसर्थ उहाँले आफू नेपालमा जन्मेर आफैले नेपालमा चाहिँ ज्ञान दिनु, ज्योति दिनुको साटो किन विदेशमा प्रचारको लागि हिँड्नुभयो?
होइन। अब त्यति बेला कुनै सीमा थिएन, कुनै देशको सीमा थिएन। बुद्ध जन्मँदाखेरि एउटा स्वतन्त्र चाहिँ भूगोलहरू थिए, त्यसमा राज्य भन्ने कुरा पनि थिएन। पछि राज्य निर्माण गर्ने क्रममा उहाँ जन्मेको ठाउँ नेपालमा पर्नुको, शिक्षा दिगेले परिनिर्माणदेखि सबै चिज चाहिँ भारतमा पर्नुको, एउटा चिज बाहेक बाँकी 7वटा धाम बुद्धको भारतमा पर्यो। त्यो दुर्भाग्य।
बुद्ध स्वयं आफै राजखानदानमा जन्मिनुभयो, राजपरिवारको सदस्य हुनुभयो, तर उहाँले विलासी जीवन जिउनुको मुख्य कारण के बुझ्नु भएको छ यहाँले?
मूल कारण उहाँले पहिला त उहाँलाई राजदरबारभित्र घेराबन्दी गरेर सांसारिक सत्य र के हो भन्ने कुरा उहाँलाई जानकारी थिएन। पछि उहाँ लुकेर बाहिर जाँदाखेरि बुढो मान्छे मृत्यु भएको देख्यो। उहाँलाई मृत्यु किन हुन्छ मान्छे? ए संसारको अनित्यता, संसारको समस्या बारेमा उहाँ परिचित हुनुभयो। त्यो सबैजना समस्याबाट मुक्त हुने बाटो के हो भनेर उहाँलाई सोद्धाखेरि बुद्धत्वको चाहिँ प्रसङ्ग उठेको। उहाँलाई चाहिँ ज्यान मार्ने अङ्गुलीमाला भेट्यो। मान्छेको ज्यान मार्दा उसको अङ्गुलाको औँठाको चाहिँ उनीहरूलाई माला लाउने मान्छे जस्तो राक्षस भेट्यो।